कुस चाहिँ उसरी बनाउँछ, बाजेले जस्तै सेम बनायो त, बाहुन बाजेलाई जिताउँछ क्या हो।
घरहरू लाउँछ यी कुस चाहिँ। अन्त राम्रो हुन्छ नि। यी ओरिजिनल कुस है, तपाईँहरूलाई चाहिएमा म दिनेछु,
कुस आमामा के बिउ बाट्यो क्या कुसको।
बिउ बाँडिदिन्छु।
ल ल त्यसो भए अहिले बाटेको हेरौँ है त। ल आज चाहिँ कुशे औँसीको दिन बिहानै यहाँ बहिनीले धुप बालेर चाहिँ हाम्रो घरमा चाहिँ कुस रोपेको छ। यहाँ एक बिटा चाहिँ काटिसकेछ, त्यही भएर काटेर चाहिँ उसले नै घरमा लगाउने गर्छ। हाम्रो चाहिँ पहिल्यै लिएर रोप्नु भएको थियो कि अहिले चाहिँ खै बाजेहरू पनि कुस टाल्नु आउनुहुन्न, नाक पनि टाल्नु आउनुहुन्न, हाम्रो यो बोजूले टाल्नुहुन्छ अरे हौ।
यहाँ हेर्नुहोस्, अझै यहाँ हेर्नुहोस्, ऊ माथि देखाइदिनु न, ऊ माथि पुरा कुस।
कुस चाहिँ यस्तो प्रकारले चाहिँ पुरा फैलेर जाँदो। यो चाहिँ कस्तो धारिलो हुँदो रहेछ, यसले चाहिँ हातहरू काट्छ नि फेरि।
ए हेर्नुहोस्,
ए
यो अब यति भए पुग्छ।
कति घर टाल्ने बोजू?
सकेसम्म त गाउँभरि नि अब भ्याइँदैन बिउ।
यो खुर्मीले काट्दैछ, देखाइदेऊ न।
यो छुरा छ नि, छुरा।
यसले काटेर चाहिँ आज कति घरमा टार्ने अरे हौ। लु यसो छोइदिएँ, काट्नु त डर लाग्यो मलाई चाहिँ। यहाँ पनि छ सानो चाहिँ कुस, मन्दिरको मुनि मुनितिर यसरी मजाले कुस हेर्नुहोस् है। कुसको बोट चाहिँ यस्तो हुँदो रहेछ, यो घाँस जस्तो देख्छ हेर्दा चाहिँ, तर यो चाहिँ घाँस चाहिँ होइन, यो चाहिँ कुस हो। कसले चिन्नुहुन्छ हेर्नु होला है। ए यो चाहिँ यहाँ रोपेको, ऊ तल रोपेको थियो होइन, फैलिँदै ऊ माथि मन्दिरकै छेउसम्म पुगिसकेको छ है साथीहरू। दामी, खै दामी होला हौ
ए बाजेहरूले पनि यतिको बुन्दैन ल, डुप्ली कुस बुनेको।
कुस त खतरा बुन्दैछ त।
तपाईँहरूलाई मन्त्र चाहिएमा म मन्त्र पनि दिनेछु है। कुस बाट्ने, कुस काट्ने
काट्दा पनि मन्त्र गर्नुपर्छ,
मन्त्र छ। कहाँ हुन्छ त्यसै त्यो उयो गरेर हुन्छ। हाम्रो चाहिँ उहिले बाजेले लेख्नु भएको क्या त मन्त्र।
मन्त्र है।
यहाँ हेर्नुहोस् है गाइस, कस्तो लाग्यो
दामी।
त्यो भन्न त ल।
यहाँ यी दुईवटा बाटिसक्नु भएछ।
दुईवटा भइगयो।
अब कता कता ल बाई, राम्रोसँग बाट्नुहोस् है बोजू, बाई बाई।
बाई बाई। हुन्छ, यहाँ हेर्नुहोस् है, एउटाले पुग्छ नि हाम्रो त। यहाँ हेर्नुहोस् है, एउटाले पुग्छ।